मन्त्रालयको उद्देश्य नै युवा तथा खेलकुदको विकासको लागि गर्नुपर्ने नीतिगत र अन्य व्यवस्थाको लागि स्थापना भएको हो र हामी यसमा क्रियाशील छौँ। मन्त्रालय क्रियाशील छौँ र विभिन्न माध्यमबाट, विभिन्न प्रक्रियाबाट, विभिन्न किसिमका इन्टरभेन्सनबाट, तपाईँको चाहिँ कार्यक्रमहरूबाट युवाहरूको र खेलकुदको विकासको लागि हामी तत्पर पनि छौँ। यसै क्रममा नेपालका युवाहरूको प्रतिभाहरूलाई चाहिँ एक्सपोज गराउने र युवा पत्रकारहरूलाई पनि युवाहरूका समसामयिक विषयवस्तुहरूमा आफ्नो कलम चलाउने, विद्वान पत्रकारहरूलाई पनि केही न केही सम्मान र पुरस्कार गर्नुपर्छ भन्ने किसिमको हाम्रो मान्यता रहिआएको छ र सोही बमोजिम मन्त्रालयबाट यो कार्यक्रमहरू भइरहेका छन्, प्रत्येक वर्ष भइरहेका छन्। अब हामी सबैलाई थाहा छ, अहिलेको युवा पुस्ता भनेको मैले बिहोरेको युवा पुस्ताभन्दा धेरै फरक छ र अहिले जो युवा हुनुहुन्छ उहाँ युवाहरूले पनि अब आउने नेक्स्ट युवाको जेनेरेसनलाई ह्यान्डओभर गर्दाखेरिको समाजको चरित्र अत्यन्तै फरक हुने देखिएको छ। म स्कुलमा पढ्दाखेरि र लगभग चाहिँ मेरो मास्टर्स सकुन्जेलसम्ममा मेरो जीवनमा प्रविधिले गरेको, प्रविधिको भन्नुहोस् न, प्रविधिको विकासको मैले हेरेको तपाईँको चाहिँ विकासको जुन क्रम छ त्यो क्रमलाई अहिलेको पुस्ताहरूले त्यही प्रविधिको विकासलाई मात्रै हेर्ने एउटा जेनेरेसनको माध्यम मान्ने हो भने तुलना गर्न सकिँदैन, तुलना गर्नै सकिँदैन। मैले मास्टर्स पढुन्जेलसम्म तपाईँको विन्डो भर्सनको तपाईँको कुनै पनि एप्लिकेसनै थिएन कम्प्युटरमा, विन्डो भर्सनकै थिएन। अब अहिले तपाईँको चाहिँ बिना कम्प्युटर पनि स्मार्टफोनबाट टेक्नोलोजीले गर्दाखेरि स्मार्टफोनको मैले सामान्य कुरा गरिरहेको छु भनेपछि त्यो प्रविधिले नै तपाईँको जेनेरेसनको लागि के न के कुरा, के न के मेसेज दिइरहेछ। यस्तो युवाहरूलाई का केही पक्षहरूको बारेमा राज्यले अब सोच्नुपर्छ। राज्य भनेको सरकार मात्रै होइन, हामी सबै तपाईँको चाहिँ सोच्नुपर्ने हुन्छ। अब अहिलेको अवस्थामा हामीले युवाहरूको लागि व्याख्या गर्नु पर्यो भने धेरै कुरा कन्भेन्सनल कुराहरू त हामी गर्छौँ, तर महत्त्वपूर्ण कुरा के भन्दाखेरि युवाहरू भनेको यस्तो उमेर समूह हो जुन उमेर समूह भनेको चाइल्डहुडबाट म्याचुरिटीमा तपाईँको चाहिँ माइग्रेट हुने एज हो यो, होइन? 18 वर्षको उमेरबाट हामी युवा भन्न सुरु गर्छौँ र 24-25 वर्षमा हामी युवा भन्छौँ। त्यो भनेको एउटा चाइल्डहुड, एउटा चाहिँ बालक बालबालिकाको उमेरबाट हामी चाहिँ एउटा म्याचुरिटी गेन गर्ने, जुन बेलामा तपाईँको धेरै कुरा, जीवनका धेरै कुराहरू सिक्नुपर्ने, भोग्नुपर्ने छोटै पिरियड भए पनि त्यो म्याचुरिटीको पिरियडलाई चाहिँ डिल गर्नुपर्ने बेलामा हामीले हेर्नुपर्ने विषयवस्तुहरू, राज्यले हेर्नुपर्ने विषयवस्तुहरू, तपाईँ पत्रकारले हेर्नुपर्ने विषयवस्तुहरू, तपाईँ युवा प्रतिभाले हेर्नुपर्ने विषयहरू के छ भन्दाखेरि अहिले युवाहरूमा भइरहेको तपाईँको चाहिँ एकाडेमिक स्ट्रेसहरू हेर्नुहोस् त, 10+2 पास गर्न पाएको छैन तपाईँको चाहिँ हाम्रो नेपालका शिक्षालयहरू, विश्वविद्यालयहरू तपाईँको रित्तिँदै गएको छ। एउटा एकाडेमिक प्रेसरहरू, स्ट्रेसहरू, यसको बारेमा बोल्नुपर्ने अवस्था आएको छ। अर्को तपाईँको चाहिँ हामी सबैले भएका छौँ, देखेका छौँ, मेन्टल हेल्थ प्रब्लमहरू आइरहेछ हाम्रो युवाहरूमा। यसको बारेमा राज्यले के कुरा बोल्नुपर्छ, पत्रकारिताले पनि के कुरा बोल्नुपर्छ, प्रतिभाहरूले पनि यो विषयमा के न के बोल्नुपर्ने भयो। अर्को डर लाग्दो तपाईँको चाहिँ ड्रग एब्युजको कुरा भएको छ युवा पुस्ताहरूमा, यो विषयमा हामीले हेर्नुपर्ने भएको छ। अर्को तपाईँको प्रविधिले ल्याएको तपाईँको साइबर बुलिङ गर्ने यो विषयवस्तुहरू अर्को डरमर्दो किसिमको अवस्था आइरहेछ। जुन विषयमा म्याच्योर्ड हुनुपर्ने पुस्तालाई यस्तो यस्तो किसिमको स्ट्रेसमा हामीले त राख्दाखेरि के हुन्छ, अथवा त्यो स्ट्रेसमा भएका चाहिँ पुस्तालाई हामीले डिल नगर्ने हो भने, नहेर्ने हो भने के हुन्छ भविष्य, यो विषयमा। अब पियरहरू बिच हुने तपाईँको चाहिँ कम्पिटिसन, मेरो र उहाँ बिचमा हुने कम्पिटिसनले पार्ने तपाईँको असरहरू, मनोवैज्ञानिक असरहरू बारेमा गर्नुपर्ने, परिवार बिचभित्र हुने तपाईँको रिलेसनसिपको बारेमा आएको चाहिँ फरकपनले पार्न सक्ने तपाईँको समस्याहरू भए। तपाईँको अर्को महत्त्वपूर्ण विषय भनेको तपाईँको चाहिँ जब क्रिएसन, होइन, रोजगारीको विषयवस्तुहरू हुँदा हुँदा तपाईँको त अनसर्टन फ्युचरको बारेमा पनि कुरा गर्नुपर्ने अवस्था आइसकेको छ।
त्यो भएको हुनाले यी सबै क्षेत्रमा हामी सबैले तपाईँको चाहिँ जसले शासकीय पक्षमा काम गरिरहेको हुन्छौँ हामीले हेर्नुपर्ने हुन्छ। यी विषयमा मन्त्रालय गम्भीर छ र तपाईँहरूबाट पनि जो पत्रकार साथीहरूले कमजोर हुनुहुन्छ उहाँहरूले पनि यो विषयमा चाहिँ राज्यलाई बेला बेलामा तपाईँको चाहिँ सेकेन्ड बेस्ट, थर्ड बेस्टहरू अप्रोचहरू बारेमा हामीलाई भन्नु पर्यो, झसकाउनु पर्यो। त्यस्तो प्रतिभाहरूले पनि तपाईँको चाहिँ एउटा इन्टरप्रेन्योरसिप डेभलपमेन्टको लागि र अन्य हुन सक्ने यावत कुराको लागि पनिको धेरै किसिमको कामहरू गर्न सक्नुहुन्छ। त्यस्तो काममा चाहिँ हामीले केही काम गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। अब यसै क्रममा मन्त्रालयले अहिले चाहिँ एउटा युवा नीति, नयाँ युवा नीति ड्राफ्ट गरिरहेको छ। त्यो नयाँ युवा नीतिले धेरै कुराहरू, मैले अहिले भनेको धेरै कुराहरू र तपाईँले लेख्नुभएको कुराहरू, पत्रकार साथीभाइले लेख्नुभएको कुराकानीहरू र युवा प्रतिभाशाली साथीहरूले हामीलाई आएर भन्नुभएका कुराहरू, दिनुभएको फिडब्याकहरूको आधारमा चाहिँ त्यो नयाँ युवा नीति आउँदैछ। त्यो नयाँ युवा नीतिले केही न केही चेन्ज ल्याउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। यसै गरी अब आज खेलकुदबाट हुन त अस्ति हामीले खेलकुदबाट पुरस्कृत गरिसकेका छौँ। यद्यपि साथीहरू गइसक्नु भएको छ, उहाँहरूलाई पनि वास्तवमा सम्मान केही छुटेका साथीहरूलाई सम्मान गरेका छौँ। उहाँहरू वास्तवमा राष्ट्रका गहनाहरू, एउटा पेन्डिङ इस्यु थियो वास्तवमा युवा र खेलकुद जोडिएको पनि छ, अलिकति पेन्डिङ इस्यु थियो। माननीय मन्त्रीज्यूको चाहिँ क्रियाशीलतामा र मन्त्रालयको लगनशीलतामा तपाईँको एउटा काम गर्न सकेका छौँ र पुरस्कृत हुनुभएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। र आज वास्तवमा कार्यक्रम हामीले चाहिँ 1 घन्टामा सक्ने भन्ने किसिमको चाहिँ मोटामोटी टार्गेट राखेका थियौँ र मलाई लाग्छ हामीले 1 घन्टामै त्यो समयसँग न्याय गर्ने हो भने मलाई लाग्छ 1 घन्टा भएछ। त्यो भएको हुनाले यहाँहरू सबैलाई पुनः एकचोटि बधाई दिँदै यहाँहरूको क्रियाशीलताको लागि पुनः शुभकामना।